भेगको बासिन्दा होइन, यो गाउँको होइन, यो टोलको होइन भनेर नदिने खालको कुरा गर्ने।
र कोरोना भाइरस महामारीकै बीच साउदी नेतृत्वको गठबन्धनद्वारा यमनमा युद्धविराम घोषणा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। यमनमा हुथी विद्रोहीसँग लडिरहेको साउदी नेतृत्वको गठबन्धनले 5 वर्षको युद्ध अन्त्य गर्ने संयुक्त राष्ट्र संघको प्रयासको समर्थन गर्दै देशव्यापी रूपमा आफ्ना सैन्य कारबाही रोक्ने जनाएको छ। संयुक्त राष्ट्र संघले मध्यस्थता गरिरहेको शान्ति वार्तालाई सहजीकरण गर्न बिहिबार दिउँसो 12 बजेबाट युद्धविराम सुरु हुन लागेको हो। बीबीसी संवाददाता लिज डुसेट भन्छिन्,
There have been UN brokered peace talks before, as well as secret talks months and months.
संयुक्त राष्ट्र संघले मध्यस्थता गरेको वार्ता विगतमा पनि भएका थिए, तर गठबन्धनले देशव्यापी युद्धविरामको घोषणा गरेको यो पहिलो पटक हो। बीबीसी संवाददाता लिज डुसेट। यमनका लागि संयुक्त राष्ट्र संघका विशेष दूत मार्टिन ग्रिफिथ्सले 2 साताका लागि घोषणा गरिएको एकतर्फी युद्धविरामको स्वागत गरेका छन्। ब्रिटेनमा कोरोना भाइरसका कारण एक दिनमै मृत्यु हुनेको संख्या 938 पुगेर अहिलेसम्मकै उच्च भएको छ। संक्रमित हुनेको संख्या पनि 10%ले बढेको छ। इटलीमा कोरोना भाइरसको महामारी घट्दै गएको थप तथ्याङ्कहरूले देखाएका छन्। नयाँ संक्रमण देखिनेको संख्या मंगलबार जस्तै बुधबार पनि जम्मा 1%ले मात्रै बढेको थियो, तर त्यहाँ 540 जनाको मृत्यु भएको छ। यसअघि विश्व स्वास्थ्य संगठनको युरोप स्थित क्षेत्रीय निर्देशकले भाइरसको रोकथामका लागि लगाइएका प्रतिबन्धहरू खुकुलो पार्ने समय नआएको भन्दै चेतावनी दिएका थिए। डेमोक्रेटिक सिनेटर बर्नी स्यान्डर्स नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय चुनावका लागि आफ्नो पार्टीको तर्फबाट उम्मेदवारीका लागि भएका आन्तरिक चुनावी प्रतिस्पर्धाबाट पछि हटेका छन्। स्यान्डर्सको यो निर्णयसँगै अब राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आउँदो चुनावमा डेमोक्रेटिक पार्टीका तर्फबाट पूर्व उपराष्ट्रपति जो बाइडेन प्रतिस्पर्धामा उत्रनेछन्। संयुक्त राष्ट्र संघले कोरोना भाइरसको प्रकोपले साउथ सुडानमा जोखिममा रहेका लाखौं सर्वसाधारणका लागि विनाशकारी परिणाम ल्याउन सक्ने भन्दै चेतावनी दिएको छ। संयुक्त राष्ट्र संघको साउथ सुडानमा रहेको मानव अधिकार आयोगले कोरोना भाइरसको रोकथामका लागि प्रयासहरू अपनाउन त्यहाँको संक्रमणकालीन सरकारलाई भनेको छ। साउथ सुडानमा अहिलेसम्म 2 जना संक्रमित भएको पुष्टि भएको छ। र ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य अवस्था सुध्रिँदै गएको बताइएको छ। कोरोना भाइरसबाट संक्रमित भएर लक्षणहरूमा सुधार नआएपछि अस्पतालमा भर्ना भएका उनी 3 दिनदेखि सघन उपचार कक्षमा रहेर उपचार गराइरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै देशव्यापी आउजाउमा लगाइएका प्रतिबन्ध लकडाउनका कारण सबैजसो क्षेत्रहरू प्रभावित भइरहेका बेला राष्ट्रिय गौरवका चारवटा महत्त्वपूर्ण आयोजनाका काम भने नरोकिएको अधिकारीहरूले जनाएका छन्। तर तिनमा समेत कतै सामग्री तथा कतै पर्याप्त कामदारको अभावका कारण उक्त कार्यले अपेक्षाकृत गति लिन नसकेको सम्बन्धित आयोजना प्रमुखहरूको भनाइ छ। सरकारले यसअघि नै लकडाउनको अवधिमा पनि कामदारहरूको सुरक्षा प्रबन्ध गरेर सबै ठूला आयोजनाहरूको निर्माणलाई अघि बढाउने बताएको थियो। सुनौ नेत्र केसीको रिपोर्ट।
हाल निर्माण कार्य जारी रहेका आयोजनाहरूमा तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल रहेको सरकारी भनाइ छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनबाट ल्याइएका कामदारलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखेर मात्रै काममा खटाइएको आयोजना प्रमुख विनेश मुनकर्मीले बताए।
अहिले हामीसँग जम्मा 271 जना चाइनिज र 100 जना जति नेपाली कामदारहरू छ। डेकोरेसनको कामहरू, फिनिसिङको काम, टाइलको कामहरू, एचभिएसीको स्ट्रक्चरको कामहरू भइरहेछ, ड्रेनेजको काम पनि भइरहेछ भने एउटा आर्टिफिसियल पार्किङको काम पनि भइरहेछ हाम्रो।
तर चीनबाट आयात गर्नुपर्ने सामानमा देखिएको समस्याका कारण उक्त कामको गति भने सुस्त रहेको उनको भनाइ छ। निर्माणको अन्तिम चरणमा रहेको गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि प्रमुख समस्या निर्माण सामग्री नै भएको बताउँछन् आयोजना प्रमुख प्रवेश अधिकारी।
नदीजन्य सामग्री र स्थानीय रूपमा जुन चाहिँ डेली किन्नुपर्ने हार्डवेयरजन्य सामानहरू हुन्छ नि, आवश्यकता अनुसार खरिद गर्नुपर्ने कुराहरू हुन्छ, त्यसले अलिकति समस्या सिर्जना गरेको छ। चीनबाट आयात गर्नुपर्ने धावन मार्गको लाइट तथा कन्भेयर बेल्ट दुईटा उपकरणहरू चाहिँ चीनबाट आयात गर्न सकिएको छैन।
40 जना चिनिया, 2 जना युरोपेली, 350 भारतीय र बाँकी नेपाली गरी झन्डै 1200 कामदार रहेको तामाकोशी जलविद्युत आयोजनामा सिमेन्ट र रड जस्ता सामग्री प्रयोग हुने बाहेकका अन्य काम भइरहेको आयोजना प्रमुख विज्ञान प्रसाद श्रेष्ठले बताए। मेलम्ची खानेपानी आयोजनामा भने कामदारको अभाव रहेको बताइएको छ। 300 जना जतिले काम गरिरहेकोमा अहिले त्यो संख्या 100 मात्र रहेको छ। सबै आयोजनामा कामदारको खाने बस्ने प्रबन्ध लगायत उनीहरूले काम गर्दा र बस्दाको दूरी संक्रमण नसर्ने गरी मिलाइएको बताइएको छ। मेलम्ची विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री।
क्याम्पभित्रै हो, उनीहरूलाई बाहिरभित्र त गर्नै दिँदैन। नभए त्यहाँ लोकल नै थिए, काम गरिराखे, भित्र बाहिर जाने, हामीले त्यसरी हुँदैन भनेर उहाँहरूलाई चाहिँ रोकेको छ। भित्रै बस्ने, खानापिना सब चाहिँ भित्र नै हुन्छ।
अधिकारीहरूले भने स्थानीय प्रशासनसँग समन्वय गरेर आवश्यक सामग्री ल्याउने प्रबन्ध गर्ने व्यवस्था मिलाइसकिएको र आवश्यक सामग्रीको अभाव हुन नदिने जनाएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
नेपालमा अहिले तेस्रो सातामा लकडाउन जारी छ। सरकारले दोस्रो हप्तामा लकडाउन लम्ब्याउने निर्णय गरेसँगै औपचारिक र अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरूका लागि राहतका कार्यक्रम घोषणा गरेको थियो। विभिन्न स्थानीय तहले त्यसै अनुसार राहत वितरणको काम भइरहेको जनाए पनि मजदुरहरूले भने त्यसमा प्रक्रियागत समस्या आएको गुनासो पोखेका छन्। नेपाल ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठ भन्छन्,
यो सकारात्मक कुरो चाहिँ लागू गर्ने सवालमा चाहिँ अलिक केही केही कमी कमजोरीहरू पनि देखेका छौँ।
भन्नाले कस्तो कमजोरी देखियो?
श्रमिकहरूलाई राहत भन्ने, राहत लिन जाँदा चाहिँ अब नागरिकता खोज्ने, यो भेगको बासिन्दा होइन, यो गाउँको होइन, यो टोलको होइन भनेर नदिने खालको कुरा गर्ने एक। दोस्रो चाहिँ अब कतिपय ठाउँमा चाहिँ कहाँ बसिरहेको छ घर मालिकको चाहिँ अब घरको लाल पूर्जाले नागरिकताले भन्ने खालको विभिन्न झन्झटहरूमा चाहिँ अब फसाइदिने, श्रमिकको ठाउँमा चाहिँ अरू चाहिँ धनी वर्गले आफ्नो चाहिँ अब नातागोताले चाहिँ पाए भन्ने कुरो हाम्रा चाहिँ अब च्यानलहरूबाट प्राप्त गरेको रिपोर्टिङहरूमा त्यस्तो पनि देखियो। त्यस कारणले गर्दा राम्रो कुरोलाई चाहिँ स्थानीय सरकारले लागू गर्ने सन्दर्भमा चाहिँ केही केही ठाउँमा चाहिँ धेरै त्रुटिहरू पनि हामीले देख्यौँ।
अनि यसको सुधारका लागि सरकारी निकायसँग यहाँहरूले केही कुरा गर्नुभयो?
हामीले चाहिँ अब केन्द्रीय सरकारलाई पनि भनेका छौँ, प्रदेश सरकारलाई पनि भनेका छौँ।
अनि सरकारी निकायको जवाब चाहिँ के छ तपाईँहरूले कुरा राख्दाखेरि?
माथि चाहिँ होइन त्यस्तो होइन भन्ने खालको कुरा छ। तल तल आउँदा चाहिँ व्यवहारमा चाहिँ त्यस्तो चाहिँ अब कमीहरू देखेका छौँ र त्यो व्यवहारमा कमी भएको ठाउँहरूमा हाम्रा कमिटीका साथीहरू गएर व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ। कतिपय ठाउँमा हाम्रो पनि अब सबै ठाउँ कमिटी छ भन्ने कुरो ग्यारेन्टी छैन।
औपचारिक क्षेत्रमा रहेका श्रमिकहरूका लागि पनि रोजगारदाताले चैत्र महिनाको तलब दिने भनेर भनिएको थियो, त्यो प्रक्रिया अगाडि बढेको छ कि के छ स्थिति?
तलब लिने बेला चाहिँ अब हुन खोजिरहेको छ होइन। सरकारले चाहिँ चैत महिनाको चाहिँ तलब सम्बन्धित कम्पनीहरूले नै बेहोर्ने, कम्पनी मालिकहरूले दिनुपर्छ भन्ने चाहिँ घोषणा गरेको छ। यो सकारात्मक कुरा हो। तर कतिपय ठाउँहरूमा चाहिँ के अहिले नै कुरा आयो भने हामी तलब दिन सक्दैनौँ, हामी पैसा दिन सक्दैनौँ भन्ने खालका चाहिँ उल्झनहरू बिस्तारै चाहिँ उठ्न थालेको छ। अब तपाईँलाई भनौँ, यो हस्पिटलहरू त अहिले बन्द भएको छैन नि, हस्पिटलहरू त चलिरहेकै छ नि। तर कतिपय निजी हस्पिटलहरूमै पनि प्रब्लम के भयो भनेर भन्दाखेरि यो चैत महिना पेसेन्टहरू नभएको कारणले गर्दा, हाम्रो हस्पिटल नचलेको कारणले गर्दा हामी तलब दिन सक्दैनौँ है भन्ने खालको कुराहरू आउने थालेका छन् भने औपचारिक कारखानाहरूमा पनि त्यस्तो स्थिति चाहिँ कतिपय ठाउँहरूमा चाहिँ देखिन थालिरहेको छ।
सुरुवातमा एक हप्ताका लागि भनिएको थियो, त्यसपछि 2 हप्ता पुग्यो, अब तेस्रो हप्ता पुग्न थालिसक्यो। तेस्रो हप्तासम्म पुग्दाखेरि मुख्यतया श्रमिकहरूले भोगिरहेका समस्या कस्ता हुन् र राज्यले चाहिँ यो बेलामा गर्नु चाहिँ के पर्थ्यो भन्ने यहाँहरूलाई के लाग्छ?
प्याकेजको चाहिँ अब घोषणा गर्नु पर्यो, मजदुरहरूको डाटा लिने, त्यही डाटाको आधारमा चाहिँ सबैभन्दा पहिलो कुरो भनेको चाहिँ भोक मार्ने चाहिँ उपायहरू खोज्नु पर्यो। त्यो भोक मार्ने उपाय भनेको अहिलेलाई चाहिँ अब रासन पानी चाहिँ जोड गरिदिनुपर्छ।
उनी थिए नेपाल ट्रेड युनियन महासंघ जी फन्डका अध्यक्ष विनोद श्रेष्ठ साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको विषय। हुथी विद्रोहीसँग यमनमा लडिरहेको साउदी नेतृत्वको गठबन्धनले आजदेखि लागू हुने गरी युद्धविरामको घोषणा गरेको अधिकारीहरूले बताएका छन्। पश्चिमा सैन्य शक्ति समर्थित उक्त गठबन्धन सन् 2015 को मार्च महिनादेखि हुथी विद्रोही विरुद्ध लडिरहेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
हुथी विद्रोहीहरूले पनि यसलाई युद्धविरामका रूपमा हेरेका छन् कि छैनन् भन्ने स्पष्ट भएको छैन। गत महिना संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले यमनमा लडिरहेका पक्षहरूलाई युद्धविराम गरेर कोरोना भाइरसको सम्भावित प्रकोपसँग जुझ्नका लागि प्रयासहरू चाल्न आह्वान गरेका थिए। उनले देशका सबै युद्धरत पक्षलाई देशव्यापी रूपमा युद्ध मत्थर बनाउँदै लैजानका लागि आफ्ना विशेष दूत मार्टिन ग्रिफिथ्ससँग काम गर्न आह्वान गरे। बुधबार ग्रिफिथ्सले सबै पक्षले यो अवसरको उपयोग गर्नुपर्ने र युद्ध अविलम्ब रोक्नुपर्ने बताए। युद्धविरामबारे छलफल गर्न दुवै पक्षले भिडियो कन्फरेन्समा भाग लिने ठानिएको छ। यमनको अवस्थालाई लामो समयदेखि विश्वकै खराब मानवीय संकट भनी व्याख्या गरिँदै आएको छ।
विनिता दाहाल। अब आजको अन्तिम विषय।
कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न काठमाडौँ उपत्यकाका विभिन्न सांस्कृतिक जात्रा पर्व तथा धार्मिक गतिविधिहरू यसपालि सामान्य पूजाआजामा सीमित गरिएको बताइएको छ। संस्कृतिविदहरूले समेत यसलाई अहिलेसम्मकै अनौठो र ऐतिहासिक घटना भन्दै मानव कल्याण पहिलो प्राथमिकता भएका कारण त्यसको परिपालना हुनुपर्ने बताएका छन्। थप चर्चा गर्दैछिन् मतिना त्वानावासु आफ्नो यो रिपोर्टमा।
सरकारले लकडाउनको घोषणा गर्नु पूर्व नै भक्तपुर नगरपालिकाले सर्वपक्षीय छलफल र सहमतिमा बिस्किट जात्रा र भक्तपुरका स्थानीय जात्रा पर्वहरू सामान्य पूजा आजामा सीमित गर्ने निर्णय गरेको नगर प्रमुख सुनिल प्रजापतिले बताएका छन्। लिच्छवीकालीन प्रख्यात बिस्किट जात्राको इतिहासमा जात्रा नै रोकिएको यो पहिलो घटना भएको भक्तपुरका संस्कृतिविद पुरुषोत्तम लोचन श्रेष्ठ बताउँछन्।
यो पहिलो पटक नै हो। मानवीय कारणले पुगेको नेपाल सम्वत 741 मा हो। भैरवनाथको रथ पल्टिसकेपछि यो पुनः शान्ति स्वस्ति गरेर जात्रालाई लिङ्ग उभ्याउने ढाल्ने जात्रादेखि लिएर विशेष जात्रा पुरै पुनः आरम्भबाट नै सञ्चालन गरेको उदाहरण चाहिँ छ।
चैत्र महिनामा मनाइने घोडे जात्रा, पहाचरे, पासाचरे, सेतो मच्छिन्द्रनाथको रथ जात्रा लगायतका सम्पूर्ण जात्रा पर्वहरू औपचारिक पूजा आजामा सीमित गरी सम्पन्न गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। ठिमीमा हुने जात्राहरू पनि औपचारिकतामा सीमित हुने भएका छन्। यसअघि 7 पटक जिब्रो छेडेका ठिमीका बुद्धिकृष्ण बागले यो पटक जिब्रो नछेडी मानव सेवामा समर्पित हुने बताएका छन्।
अनि म संस्कृति भन्नाले मलाई चाहिँ देश र जनताको माया लाग्यो, त्यही भएर म यहाँ ड्राइभर हुँ, लिफ्ट गरेर कोरोना भाइरस बोक्छु भनेर मैले भनेको हुँ।
ललितपुरको रातो मच्छिन्द्रनाथको रथ निश्चित तिथि मितिमा बनाइसक्न सयौं मानिसहरूको आवश्यकता पर्छ। रातो मच्छिन्द्रनाथको रथारोहणपछि रथ यात्रा गरी जात्रा सुरु हुने परम्परा भए पनि लकडाउनको अहिलेको समयमा मानिसहरूको जमघट बन्देज गरिएका कारण पूजापाठ बाहेकका काम सम्भव नहुने बताउँछन् ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन।
यसको प्रत्येक एक्टिभिटिजहरू चाहिँ चन्द्रमासमा आधारित भएर गर्नुपर्ने कामहरू ओभरटेक गर्यो नि त। अहिले उत्तरायणमा छ मूर्ति, त्यसलाई दक्षिणायनमा कसरी लाने, हेरिटेज रथ बनेन भने यस्ता धेरै कुराहरू छन् जसलाई कि मतलब नेपाल सरकारले एकदम हचुवाको भरमा बनाउनु हुन्न भन्ने मिल्दैन यो कुराहरू चाहिँ।
ललितपुरका स्थानीय संस्कृतिविद हरिराम जोशी रातो मच्छिन्द्रनाथलाई मन्दिरमा राखेर जात्रा चलाउन सम्भव नहुने बताउँछन्।
यसलाई चाहिँ नि संक्षिप्त गरेको मात्र गर्न सकिन्छ। त्यो सामान्य भनेको मतलब के छ, केही नगरिकन मन्दिरभित्रै राखेर मसिनालाई पूजालाई चाहिँ सीमित गर्नु चाहिँ त्यो राम्रो जस्तो लाग्दैन मलाई चाहिँ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक जात्रा पर्वहरूलाई मानव सभ्यताका परिचायक बताइन्छन् र यो पटक कोरोना भाइरसबाट बच्न घर घरमै आफ्ना परिवारसित जात्रा मनाउँदा त्यसले मानव सभ्यताको उँचो उदाहरण प्रस्तुत गर्ने विज्ञहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा आजका प्रमुख विश्व समाचार संक्षेपमा।
यमनमा हुथी विद्रोहीसँग लडिरहेको साउदी नेतृत्वको गठबन्धनले 5 वर्षको युद्ध अन्त्य गर्ने संयुक्त राष्ट्रसंघको प्रयासको समर्थन गर्दै देशव्यापी रूपमा आफ्ना सैन्य कारबाही रोक्ने जनाएको छ। ब्रिटेनमा कोरोना भाइरसका कारण एक दिनमै मृत्यु हुनेको संख्या 938 पुगेको छ भने संक्रमित हुनेको संख्या पनि 10%ले बढेको छ। डेमोक्रेटिक सिनेटर बर्नी स्यान्डर्स नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावका लागि आफ्नो पार्टीको तर्फबाट उम्मेदवारीका लागि भएका आन्तरिक चुनावी प्रतिस्पर्धाबाट पछि हटेका छन्। र संयुक्त राष्ट्र संघले कोरोना भाइरसको प्रकोपले साउथ सुडानमा जोखिममा रहेका लाखौं सर्वसाधारणका लागि विनाशकारी परिणाम ल्याउने भन्दै चेतावनी दिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।